नेपाल एउटा सुन्दर देश हो, तर रहस्य र अनौठो घटनाहरूको पनि देश हो। यहाँका पुराना जंगल, पहाड र गाउँहरूले हजारौं कथा किस्सा लुकेका छन्। तर तीमध्ये केही धार्मिक, केही सांस्कृतिक छन्, तर केही यस्ता छन् जसले सुन्दा तपाईको रगत चिसो बनाइदिन्छ। चितवनको घना जंगल भएर जाने एउटा पुरानो बाटो दशौं वर्षदेखि यात्रु, ट्रक चालक र पैदल यात्रीहरूको लागि परेशान भइरहेको छ। दिनमा साधारण लाग्ने यो बाटो रात पर्ने साथ पूर्ण रूपमा बदलिन्छ। स्थानीयहरू भन्छन्, राति यहाँ गाडी आफै रोकिन्छ, इन्जिन चलिरहेको पनि गाडी अघि बढ्दैन अनि बाटोमा अनौठो आवाज र अन्ध्यारो छाया देखिन्छ। यही बाटो हो चितवनको भूतिया बाटो, जसको कथा आज पनि गाउँ सहरको बीच चर्चित बनेको छ। अब हामी बुझ्छौँ दुर्घटना भएको इतिहासको बारेमा। करिब 3-4 दशक अघि यही बाटोमा ठूलो बस दुर्घटना भएको थियो। एक बसमा करिब 50 जना यात्रु थिए। घना जंगल, साँघुरो सडक र रातको समयमा खराब दृश्य देखिन्थ्यो। यी सबै कारणले दुर्घटना भयो। धेरै यात्रु घटना स्थानमै मरे। धेरैको शरीरको अवस्था एकदमै डरलाग्दो भयो, भाँचिने, फुट्ने जस्ता, र धेरैको टाउको छुट्टिएको थियो। त्यस दिनदेखि स्थानीयहरू भन्छन्, त्यो बाटोमा मृत्यु भएका आत्मा अझै भट्किरहेका छन्। उनीहरूले शान्ति पाएनन्। त्यसैले राति यहाँ अनौठो अनौठो घटना दोहोरिरहन्छन्। सर्वाधिक डरलाग्दो घटना भनेको टाउको विहीन मान्छेको हो। रातिको करिब 12 बजेतिर बाटोमा अचानक सेतो कपडामा ढाकिएको आकृति देखा पर्छ, तर अनुहार वा टाउको छँदै छैन। जो देख्छ ऊ डरले वहीँ ठडिन्छ। गाडी रोकिन्छ, तर केही सेकेन्डमै आकृति हराउँछ। र हामी ड्राइभरहरूको अनुभव अनुसार रामबहादुर, जो बस चालक थिए, उनी भन्छन्, म राति यात्रु लिएर यही बाटो हुँदै जाँदै थिएँ। अचानक गाडी अड्कियो। सबै कुरा ठिक थियो, तर गाडी अघि बढेन। मैले अगाडि सेतो कपडामा मान्छे देखेँ, तर उसको भने टाउको नै थिएन। म त एकदमै झसङ्ग भएँ। आँखा मिचे, फेरि हेरे, तर आकृति हराइसकेको थियो। त्यसपछि गाडी आफै चल्न थाल्यो। र गणेश, अर्को ट्रक चालक भन्छन्, म राति सामान लिएर हिँड्दै थिएँ। सडक सुनसान थियो। अचानक मेरो साइडमा दौडेको आवाज आयो। झ्यालबाट हेर्दा सेतो आकृति सँगसँगै दौडिरहेको थियो। म डरले एक्सिलेटर दाबे, तर त्यो आकृति अझै साथमा थियो। मेन हाइवे ननिक्लिन्जेलसम्म त्यो आकृतिले मेरो पछि गरिरहन्थ्यो। यी दुई ड्राइभरको मुखबाट बोलेको यो आवाजले हामी थाहा पाउन सक्छौँ कि त्यो बाटो कति भयङ्कर डरलाग्दो थियो भनेर। साथै पैदल यात्रुहरू पनि भन्छन्, राति बाटो काट्दा अचम्मको आवाज सुन्न पाइन्छ। कोही भन्छन् गाडीभित्र कसैले चुपचाप बसिरहेको महसुस भयो। कोही भन्छन् चिसो हावा चल्यो, तर बाहिर हावा थिएन। गाउँलेहरूको विश्वास यो छ। गाउँलेहरू भन्छन् यो बाटोमा प्रेतहरूको बास छ। दुर्घटनामा मृत्यु भएका आत्मा अझै शान्ति पाएनन्। राति यहाँ हिँड्दा भगवानको नाम लिनुपर्छ। पूजा, धूप वा साधु तान्त्रिकको उपयोग अपनाउनु पर्छ। यदि मजाक वा लापरवाही भयो भने अनिष्ट घटना घट्न सक्छ। र यो बाटोलाई धार्मिक दृष्टिकोणले हेर्दाखेरि दुर्घटनामा मरेका मानिसहरूको आत्मा सजिलै शान्त पाउँदैन। अधुरो आत्मा प्रेत बन्छन्। मृत्यु भएको ठाउँ वरिपरि भट्कन्छन्। पूजा, श्राद्ध र पिण्डहरूले मात्रै शान्ति मिल्छ। यही कारणले यो बाटोलाई स्थानीयहरूले भूतिया भनेर पनि चिन्ने गर्दछन्। यो कथा केवल डरको लागि मात्र होइन, जीवनको पाठ पनि हो। जीवन अस्थिर छ। दुर्घटनाबाट बच्न सावधानी अपनाउनुपर्छ। मृत्युक आत्माको सम्मान गर्न जरुरी छ। अधुरा आत्माहरूका लागि पूजा र प्रार्थना आवश्यक छ। चितवनको भूतिया बाटो केवल एउटा बाटो मात्र होइन, यो एउटा रहस्य कथा र चेतावनीको मार्गदर्शन पनि हो। दिनमा साधारण देखिने यो बाटो रातमा डर, रहस्य र अनौठो अनुभवको केन्द्र बन्न जान्छ। गाडी चालक, यात्रु र स्थानीय सबैले यस बाटोको अनुभव फरक फरक रहस्यमय तरिकाले दिन्छन्। रात्रि यहाँ जाने जो कोही मनमा नै भगवानको नाम लिन्छ, किनभने यो बाटो साधारण छैन। यो बाटो अझै पनि भूतिया छ। मृत्यु भएका आत्माहरूको घर हो र जो यस बाटो पार गर्छ उनीहरूले जीवनभरि यसको रहस्य सम्झिन्छन्। यो थियो चितवनको भूतिया बाटोको रहस्य। तपाईले सुन्नुभयो रातको अँध्यारोमा के के घट्न सक्छ र टाउको बिनाको आत्माले कसरी डर सिर्जना गर्छ। यदि तपाई कहिले चितवन जानुभयो भने सावधान रहनुहोस्, आफ्नो आँखामा विश्वास गर्नुहोस् र भगवानको नाम लिन नबिर्सिनुहोस्। कस्तो लाग्यो तपाईहरूलाई यो कथा? के तपाईलाई पनि यस्तो भूतिया अनुभव गर्नुभएको छ? कमेन्टमा आफ्नो अनुभव लेख्न नबिर्सिनुहोस्। भुल्नुहोला, अँध्यारो र रहस्यमय बाटोहरू जहिले पनि तपाईहरूलाई चुनौती दिन तयार हुन्छन्। यदि तपाईलाई यो कथा रोचक लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोस्। र याद राख्नुहोस्, कहिलेकाहीँ वास्तविक डर हाम्रो काल्पनिक भन्दा नजिक हुन्छ। धेरै धेरै धन्यवाद अनि अर्को रोचक कथासँग फेरि भेटौँला।